हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ एकदमै 2-3 दिन भइसक्यो घाम लागेको होइन। म चाहिँ फुल मेरो अनि हामी चाहिँ पानीपुरी बनाएर खानु मन लाग्यो, त्यही भएर चाहिँ बनाउँदैछु, बनाउन आँटेको। अनि अलिक म चाहिँ सन्चो नभएर 2-3 दिन भइसक्यो। अब सबैजनाले हेर्दै गर्नुहोला। अब चाहिँ रेडी गर्छु म, पानीपुरी बनाउने तयारी गर्छु, हेर्दै गर्नुहोला।
हेलो, फ्रेस हुन लागि गरेको मैले चाहिँ पानीपुरीमा हाल्ने यो चाहिँ प्याज होइन, यो सानो प्याकेट पानीपुरी हो, अर्को पनि छ ठुलो। यो चाहिँ अलिकति चाहिँ ताराले दिइपठाएको होइन तिमीले अस्ति न नि त, तारा बहिनीले दिइपठाएको समितालाई खाओस् बनाएर भनेर। अनि समिताले यता अब आलु धुँदैछ उसिन्नुलाई पानीपुरीमा हाल्ने। यो चाहिँ नयाँ आलु हो, यो चाहिँ गोड्दाखेरि चुटेर निस्किएको। यो चाहिँ अघि बिहान छानेर यति धेरै कति छ अब टन्नै चुटी गएछ आलु त कस्तो
मसिनो खालको छ।
हो। यो उसिन्ने हो अनि पानीपुरी पोल्ने हो ट्याक्क लाएर। दर्शकबिनहरू हामी अब यहाँ पानीपुरी बसाउने हो। आगो चाहिँ बल्यो गुनुनु समितिले बालिराखेको है, ट्याक्क लाएर यहाँनिर खतरा गरी बसाइदियो आलु ट्याक्क लाएर। हामी अहिले कहाँ जाँदैछौँ बुढी?
फुल हेर्नु नि, मेरो बगैँचा हेर्नु।
यो मिसाइदिउँ म पानीपुरीमा,
ल सबै
जाउँ न उता। धनियाँ पनि पुरै कसम ऊ होला के अरे हुर्किएर कसम धनियाँ हेर्नु यहाँ, आमामामा धनियाँ हुर्किएर। कोपी चाहिँ खतरा, अस्ति हामी टिपेर खायौँ कोपी। कोपी हेर्नु त यहाँ दर्शकहरू, कोपी खतरा या कति निक्ल्यो फुलहरू यार। अस्ति एउटा त खाइहाल्यो टिपेर,
यो त बाँध्नु पर्ने होलाको, यसरी बाँध्नु पर्ने, यसरी यसरी होइन।
बाँड्नुपर्ने हो र खोइ
अनि उसले त बाँधेको छ त माथि त, अनि यत्रो यत्रो मात्रै छ।
कुन त थाहै छैन मलाई।
म दानामा पलाइसकेको छु धनियाँको त। आगो टन्नै छ फेरि।
हो र
ए यस्तो पो खाली छ,
धनियाँ त फुलेर यस्तो सेतै भइसकेको रहेछ दर्शकबिनहरू, यहीँ छिप्पिएरै सेतै फुल निस्किसकेको रहेछ है।
सकिगएछ धनियाँ।
अब फेरि अर्को छर्ने बेला भयो, अर्को छर्यो भने फेरि पलाउँछ होला हौ हरियो कलिलो नि।
दिक्कले त लिएर छर्दैन हुनेछ।
हेलो
खिचका
ओ त्यो ऊ म त धनियाँ पो अठाउनु दिन्छ होला भनेर धनियाँ पो अठाउनु आँटेको त म त।
कहाँ बङ्कुलुङको फलेछ।
धनियाँ यस्तो लुइन मेरो त्यो बाइकको सकप हेर्नुपर्ने भयो अगाडि के भयो त्यो अगाडिको तेल निस्किरहेको यहाँ गयो अगाडिको सकप या
यो हेर्नु
फुल आँटेर चाहिँ टन्नै यतातिर यतातिर पाङदेखि लिएर रोपेको यो गारेको गुलाबको फुल।
मैले त
तिमीले 200 बोक्यो, मैले 100 बोकेर।
एक ठाउँमा मात्रै हान्नु मात्रै अलिकति मात्रै
एक गिलास हाल्नु न, त्यही हुन्छ। चिसो खाँदैन त्यही स्वामी त खाँदैन धेरै।
एकै ठाउँ
ने ओ
चिसो होला,
चिसो चिसो त चिसै हो। ल धनियाँ प्याज रेडी भयो, आलु पाक्नु बाँकी छ ठ्याक्क लाएर है। आलु उम्लिसक्यो,
त्यतिकै हुँदैछ। मधेस जत्तिकै हुँदैछ त गर्नु।
खलल पानी उम्ल्यो, पानी उम्ल्यो, आलुको पानी उम्ल्यो।
हाम्रो नि मधेस भएछ, गर्नु हुँदैछ त्यसमा।
पानीपुरीमा हाल्ने केराउ भिजाइराखेको छ समिताले, चना चाहिँ भिजाएन छ। ठुल्ठुलो भने हरियो होइन तर पहेँलो के खासमा हरियो केराउ चाहिने।
ऊ त आरी छैन त,
अनि अर्को पानीपुरी यहाँ यति रहेछ पुरानो। मसला त छ नि है, अरू पुग्छ होला।
मसला त छ होला, मुख मात्रै जिस्किने होला।
मलाई त ठिकै हुन्छ, म धेरै खाँदिनँ अरू बेला पनि, थोरैमा पुगिहाल्छ मलाई त। ल खनाउ त कति भयो, ल यति भए काफी। लु तिनजना त अनि हामी तिनजना चाहिँ यस अर्थमा कि दिप आउनुहुन्न, दिपा चाहिँ माथितिर लेकतिर जानुभएको छ, जङ्गलतिर घुम्नु। त्यो बाटो खन्ने अरे, त्यसको लागि निरीक्षणको लागि सबै गाउँले जाने भन्ने खालको कुरा गरेर जानुभएको छ, बाटो खन्ने हेर्नु। मुन्दुम ट्रेल हाम्रो गाउँतिर पनि माथि शेर्पा गाउँसम्म झर्ने भयो कि, त्यही भएर त्यता जानुभएको छ। अनि दिपा चाहिँ अब भोलि भरे आइपुग्नुहुन्छ कि भोलितिर मात्रै आउनुहुन्छ होइन। अनि आलु पाक्यो दर्शकबिनहरू, आलु पाक्यो। यहाँनिर अब केलाउने हो आलु। आलु पनि थोरै, प्याज पनि थोरै, पानीपुरी पनि थोरै नै हुने हो।
आलु चाहिँ धेर भयो।
धेरै हुन्छ यो आलु हो र। ल आलु केलाउँदैछ समिताले, अब म पनि केलाउँछु थोरै, उसले केलाएको खिचेर होइन,
म मात्रै केलाउँछु हौ, अप्ठ्यारो हुन्छ कि खिचिनु।
ढिलो हुन्छ र नि, मैले भरे केलायो भने छिटो हुन्छ नि त।
अघि म रुको के त यसरी अर्को बिहे गर्छु म भन्नु भने।
अँ हो त, हेर्न सक्नुहुन्छ यो चाहिँ कलिलो आलु हो क्या नयाँ, यो त्यो केलायो। ए किन तताएको त्यहाँ मिठो हुन्छ त्यस्तो?
चिसो हुन्छ।
धन्ना पो थियो दर्शक, मेरो बाइक बिग्रिएछ, सकअप लिकेज हुँदै रहेछ अगाडिको, तनाव दियो नि अब त्यो यतातिर बन्दैन जस्तो छ, फेरि काठमाडौँ पुग्नुपर्छ। त्यो अफरोडमा चलाउँदाखेरि त्यस्तै के अस्ति ठङ ठङ ठोकिएको थियो कि त्यही भएर होला के, यस्तो उफ्रिँदाखेरि खच्चर ठङ ठङ ठोक्छ नि त अप्ठ्यारोतिर ढुङ्गा,
मेरो कति यहाँ ढ्याङ गरेर चर्के झन्
त्यो चाहिँ पछाडि पछाडि कि अगाडि पनि ठोकिन्छ क्या त्यो डिलतिर क्या, यस्तो ढुङ्गामा त्यो अफरोडमा के
ठङ ठङ गरेर ठङ ठङ गरेको बेला मेरो डाँडै झन् खुस्किएको थियो।
हो त्यसले हो, त्यसले गर्दा लिकेज भइगएछ नि यार, तनाव दिएको हो, खर्च बढाइगयो बाइकले त। त्यही भएर मैले पहिला बाइक नकिनेको खासमा। ल हामीले आलु केलाइसक्यौँ, अब यो फुलाउने हो। समिताले कराई बसाउँदैछ यता होइन, अर्को तेल झार्छु है म नयाँ
के छ त पुग्छ,
होइन, तरकारीतिर चाहिन्छ कि। होस् अर्को
अलिकति भए पुग्छ भन्छु, अनि भरे भरे झार्नु के पुगेन नि।
पुग्नु त पुग्छ कि फेरि। अनि यहाँ पानीपुरी मसला यहाँ, अनि अर्को पनि छ पानीपुरी मसला, खोइ कता हो, यहाँ पनि छ।
अनि राख्ने ठाउँ हुँदैन,
यो चाहिँ सानो प्याकेटमा भएको पानीपुरी मसला, यो चाहिँ पानीपुरी मसला है होइन। यहाँ खोर्सानी यहाँ छ,
किचाउने अब आलु
झोलमा पनि हाल्नुपर्छ ट्याक्क लाएर,
मुचेकन हाल्नुपर्छ नि।
मुस्दै पनि हाल्यो, धनियाँ उमा पनि हाल्ने, झोलमा पनि। अब प्याज मोमो स्टाइलले काटेन मसिनो
कसरी
हुन्छ, छिनाइदियो छिनाइदियो अप्ठ्यारो। म काटिदिउँ प्याज र धनियाँ फिनिस काटेर।
अब उगार्छु।
हामी त रुयो खोइ यता फर्क त, आँसै झरो प्याजले। म काट्छु भन्दा दिँदैन हो त। लु थिच, अब आलु किच्याउने हो। यति भए एउटा चाहिँ नकाटेको
पुग्यो, ए पुग्छ।
पुग्छ, तिनवटाले पुगेछ त। गिलासले कुचाउँदा सजिलो हुन्छ, त्यही भएर।
के त चलाक मान्छेले
अन्त मसिनो मसिनो चाहिँ गर न, आलु धेरै हुन्छ भने।
टन्नै लगाएर खाने आलु मात्रै। अझ पो हाल्नु पर्ला नि, के सम्झिँदै थिएँ।
त्यो धनियाँ पनि हाल उता उताको चाहिँ प्याजसँगको त अर्थ त त्यसमा मुछ्नु सजिलो हुन्छ र, नभए अर्कोमा गर्दा हुन्थ्यो डेक्चीमा चाहिँ।
ल हौ खोइ सानो सानो भएछ नि, के गर्नु त, सानो भएछ। यति लडाइ अटीको त ए
यो फोरिदिउँ, यो लाउने होइन पानीपुरी मसला यहाँ फोर्नु पऱ्यो म, हुन्छ होला है।
कस्तो लाग्छ
के मसला पुग्दैन,
पुग्छ होला, त्यही भएछ हौ।
अलि मसिनो ठुलो हो कि हो,
के ठुलो
भरे ऊ हाल्ने नि त तेल। आलु के आलुको दान अलिक थिचेन क्या भने
हुन्छ यति बेला।
अरू हाल्ने त त्यति नै भरे तेल त हाल्ने नि होइन, यति नै होइन।
खै बिर्स्यो।
धनियाँ हालियो, मसला हालियो, नुन हालियो। ल हामी अब फेरि झोल बनाउन आँटिरहेको छौँ। यो चाहिँ अमिलो हालेको छ समिताले।
अझै नहालौँ हलो।
नहाल्नु नहाल्नु होस्, पुग्छ, धेरै नहाल्नु, पुग्दै परेछ त्यो पर झोकेर हाल्यो, नुन चाहिँ हाल्नुपर्छ।
कति
अनि मसला, अनि उतो रातो खोर्सानी। पानीपुरीको पानी बनाउँदैछौँ हामी।
धेरै पुरा नहाल्ने,
नुन अलि लागेन होला जस्तो लाग्यो, अमिलो।
अमिलो त लाग्छ, धेरै हालेछु कि के हो?
पल्लोमा नुन पनि धेरै भयो, अजिना पनि धेरै भयो पल्लोमा। उता आलुमा घेराकुरी त ल धनियाँ पनि हालियो। घेराकुरी हाल्दैछौँ हामी अहिले।
कति हाल्नु? थोरै हालौँ है।
थोरै मात्रै, धेरै त पर्दैन। हरियो चाहिने नि खासमा त, यसरी पहेँलो भन्दा। पानीपुरीको मसला
ल
ल ट्याप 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 यसरी मिलो, थोरै मिलो त म थोरै धेरै भने ठिक तरिका। ल हामीले पानीपुरी फुलाउन स्टार्ट गरिसकेका छौँ। फाइनल्ली ट्राई गरेको चारवटा फुली पो निक्ल्यो। अनि हतार हतार खिचेको मैले चाहिँ, हुँदैन होला भनिरहेको त भयो पो। भयो भयो निकालिदियो।
होइन सेतो भयो नि त।
अहिले डर छ हौ, कालो भइसक्यो,
ए आऊ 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 नानी आऊ,
खतरा फुल्यो त नि। हो त्यतिको भइगयो नि। दुईवटा मात्रै हाल्यो अहिले चाहिँ। अहिले आगोले भेटेको छैन क्या हो नि,
फुल्नै मान्ने छैन,
त्यो हल्लिएन नि त अर्को हो, त्यो एकपट्टि मात्रै भयो नि त, हो त्यही भएर नफुल्या।
पल्टिनै छैन।
अलिक चलाइ पुगेन भने पनि नफुल्ने रहेछ हौ। नयाँ चाहिँ फुलेको हो क्या अघि त, पुरानो फुल्दैन रहेछ नि। हावा गएको छ।
पोके भयो, नयाँ चाहिँ पोके भयो नि। पुरानो पुरानो अब चाहिँ यस यो नयाँ, ए पुरानो, ए यो अर्कै। ल पल्टिनु त बाबा। दर्शकबिनहरू मैले चाहिँ यति फुलाइसकेँ, यहाँ फुलाउँदैछु। एकैचोटि लगाइदिउँ है त, एकैचोटि। ल यति लगाइसकेँ, लगाइदिएँ। कतिको फुल्दो रहेछ। आम्माम।
पानीपुरी यति भयो पानीपुरी। कुखुरा पनि आउँदैछ त। अझै समिताले फुलाउन, समिताले पुग्दैन भनेको बढी पनि होला जस्तो छ। अझै यति छ बनाउनु बाँकी होइन, अझै एकजनालाई त यसले नै पुग्छ।
आज दिपा छैन, पुग्छ, टन्नै हुने रहेछ पानीपुरी त, खाइ पनि सकिँदैन। त्यसो दिमाले अलिकति बढी खान्छ, नभए त बढी पनि हुन्छ, त सकिँदैन खानु। आमामा रिङ्गै भयो नि त पानीपुरी त यार, टन्नै। ए उतापट्टि यहाँ आमामा पानीपुरी एक रास भयो गाइस, एक रास भयो नि। समिताले थोरै हुन्छ भनेको टन्नै खानै नसकिने गरी तेल हाल्दैछ समिताले किमामा। तेल हालेपछि झन् दामी स्पेसल हुन्छ पानीपुरीको मसला चाहिँ। चिल्लो चिल्लो पारेर छेर्छ लु भयो, फेरि हात पाएँ गर्ला रे।
कसरी हुन्छ
ल मसलाले पो बरु नपुग्ला जस्तो छ त बुढी, पानीपुरी त टन्नै भयो नि।
ल कि त्यो हालिदिउँ अझै सबै।
कुन मलाई एउटा बनाएर दियो त, म चाख्छु कस्तो भएछ टेस्ट गरौँ। दिमाहरू आइन्जेल ठ्याक्क हालेर दियो त लु बुढी, चाख्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो नि त कस्तो बनेछ भनेर होइन दर्शकबिनहरू। ठ्याक्क लाएर अच्छा भयो कि बेठिक भएछ। अलिक चलाउनु पर्छ यो त, झोल त अलिक चलाउनु पर्छ है। चाखुमै त गाइस। भैयाले नि यतिको मिठो त बनाउँदैन लु, खतरा भयो।
अब म पानीपुरी बेच्नु जानु पर्यो, सहरतिर लाग्नु पर्यो।
किन त्यसो थुपारेको त्यहाँ?
त्यसो
चारजना छौँ है, 3 भाग पो लाउँदैछ यो मान्छेले त। किन त्यहाँ हालेको? एकछिन बनाउँदै पो त्यहाँ हाल्ने त, त्यहाँबाट बाटाबाट। ल अब दिमाहरू आउँदै हुनुहुन्छ, हामीले बोलाइसकेका छौँ। सानो दिमाले वस्तु बाँधिसक्नु भयो अरे, फोन गरेको थिएँ। दिमा चाहिँ पारिपट्टि रत्नेउला निकाल्दै हुन्छ के हो, बारीमा निकाल्दै हुनुहुन्छ, अनि बोलाएर खाने हो। दिपा हुनुहुन्न आज, दिपा मिस भयो नि।
खल्लो भयो नि।
दिपाले चाहिँ मनपर्ने यो चाउमिनहरू त्यति मन पर्दैन भयो दिपालाई, बरु चाउचाउहरू यस्तो चाहिँ मनपर्छ फेरि खतरा।
अब दिपा आएपछि चाहिँ फेरि
दिपा आएपछि फेरि मैले बनाउँछु भ्लग, मेरोमा आउँछ त्यसपछि, अबको एक महिनापछि यसको एक महिनापछि यतिर आउँछ।
2 महिनापछि खाइम हामी।
शान्तिमा त कति छिटो आइपुगेको फिलिली, आमा पानीपुरी चाउमिन फिलिली भुइँसा मेरो छ। ओइ फटा हाँस्दै पो छ यो त, फटा त पानीपुरी खाने भनेपछि त नि आमामामा फास्ट दौडिरहेको छ आमा छोरा यार। अब खाऊ। अगेनमा पोलेको त डढी गएछ मेरो आलु त, थुक्क तुरुखुरु भइगएछ एकपट्टि त। सबैले बनाउनु थालिसक्यो पानीपुरी। ड्याङ्की ड्याङ बनाउनु थाल्यो है। अब
स्याङ्ला त एउटा म दिन्छु ल।
बल दियो यता ल्याउन सानो, त्यो बल खाओस् न, बल दियो भने त डल्लो के गर्दो रहेछ।
खान्छ नि गम कि गममा खान्छ त अर्को पनि माग्छ। सल्लाहको छ त।
यता बस्नु
स्याङलाई त नदिने म त, यो त नदिने।
ए देखिसक्यो त्यहाँ ऊ अब झन्डिन्छ है झन्डिन्छ है।
ए ए ए ए नदिने नदिने। स्याङ हेर हेर
म हात धुन्छु है।
हजुर आउनु पर्छ।
ऊ कस्तो लाग्यो
मुखमै पस्दै छैन। आमामा ल ल कुरुरु पो गर्दैछ, टक टक हाँस्दैछ होला, पिलिक पिलिक हेर्दै रमाउँदै पनि छ।
रमाउँदैछ। खै मलाई खै भाउजूलाई खानु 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 दिन्छ। ल दाचीलाई चाहिँ कि क्या
ट्याक्क त्यसले टोक्नु पायो नि त। नाइ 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 अरे मजाले अलिकति लाइट यसले बाल्नु पऱ्यो।
दिमाग रात धोएको कि होइन?
के पो छुको छु म त बस्छु।
बस्नु छुको के पनि छुको छैन अरे।
ल ठोक्दै पो छ
वस्तुको उहिले मान्छेले गोबर त खाएको के गोबरसँग चोखै छ।
ड्याङ्की ड्याङ।
रमाउँदैछ।
पिरापी धुम्यो
भर्खर एकजनालाई पनि पुगेको छैन। म धुलो पारिदिनुपर्छ क्या सन्ध्यालाई।
बनाउनु न पुरा राखेर।
किमा थोरै बनाएँ, यो धेरै हुँदैन होला भनेको धेरै भयो नि त यो।
पिठो मसला तानेर
को त्यो चौतारामा बसिरहेको थियो?
चाहिँ झोल
पठाइदिएको रहेछ, लिनु आउँदैछन् हौ।
कसले पठाइदिएको चाहिँ?
राधेको दाजुले पठाइदिएको थियो रहेछ,
ए अनि काकाले चाहिँ निकालेर लिएको?
डेडीको खातामा लगाइदिएको रहेछ।
ए चाहिँ क्यास दिएको?
अबै उद्धो झऱ्यो।
ल ल मालिङको गीत चाहियो।
टुप्पोहरू पनि काटिदेऊ है, बिडा देऊ है भनेको।
अँ सबै
आउँछु।
कति पठाएको छ।
30,000 लस गरेँ, 23,500 चाहिँ पठाइदिएँ।
तिनतालाई पनि एउटा बनाइदियो त्यो माल्दा थाल्नु। ड्याक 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 ड्याक
आउनु फर्किए त तेरो
तिनतालाई बनाइदियो।
खाने बेला पाइरहेछ त।
ठिक्क छ नि, भाग्यमानी हुने कस्तो हुन्छ क्या।
यता आइज न, हामी एक ठाउँ खाउँ।
होइन बनाइदिन्छ छुट्टै।
यहाँ लसुन भेटेर के लाउँदैछु।
ल हो त्यो खानु ल।
यो बिन्तालाई
ट्याङ्की झोल ल ल त्यो फेरि के हुन्छ गो?
चबाएर जाऊ है, चबाएर ऊ होइन।
त्यसको मुख पाएको बहादुरेको बाउहरू त आइरहेको थियो त अघि, आफै भन् एउटा बियर खाएर गएन।
मुख ए ठुलो।
अनि
अझ
कतिखेर?
अघि उँभो जानुलाई काम गर्नु जानु आँटेको नि त।
ए गिजा पाएको छ होला त्यसरी त। कसम ठुल्ठुलो होला जस्तो है। हेर्दैछ त्यसले।
अन्त खानमा यो।
खाँदैन हौ त्यसरी।
अन्त नि उसलाई भाँडा चाहिएको होला हौ।
हो।
सेतोको त टल्किहाल्छ अनुहारै, त्यो दिमागमा लाइट पुग्दैन, उसकोमा धेरै हुन्छ।
हेर्दैछु। पानी पनि लगाइदिनु पर्ने हो क्या?
खाँदैन फेरि।
खाँदैन नि उसले रहरमा त के त्यो पुरै त्यो पक्रिनुलाई के
यो लोभ गर्दैछ
ए त्यो देखेर
उसलाई। अर्को ग्लास छैन, अर्को ग्लास छैन है, अर्को ग्लास दिनुपर्ने।
माइलाहरू पुगेछन् हेर्नु, त्यही भएर म पनि हिँडेको।
पर दलिन दिएको होला अनि दलिन काटेको।
नर्को मे कहाँ भएमा प्याङ
जुत्तै पाङ्गेको छ।
त्यति हो।
निक्ली जाँदो रहेछ उसको जुत्ता चाहिँ जहिले
खुट्टा मार्किन्छ।
हेर्दैछ। खाजा खाएर हिँडेको म चाहिँ भुँडी चाउ चाउ र सिकुटी सोनियालाई फन।
के खाजा खायो?
म अर्को ठिकको पो मेमा छैन।
अब हप्ता दिनमा होला दिपाहरू आउने चाहिँ।
खोइ भोलि आउँछु कि भन्दै थियो दिपा त।
आज त गएर अवलोकन मात्रै गर्ने अरे नि त।
लोभीलाई
अँ अवलोकन गर्ने हो, खन्ने त कहिले अब भोलिबाट होला।
यहाँदेखि लगेन सामान दिमा
अह यहाँबाट त लागेको छैन।
हाम्रोमा छैन।
सबको खाता बनाएर लगिरहेछ। 3 ग्रुपले मात्रै लगेको, कति ग्रुप पो छ अरे?
सबै तिन ग्रुप, अरू ग्रुपले कताबाट लग्यो त? जम्मा कति ग्रुप रहेछ?
रेशमीहरूले निकाल्यो त्यहीँ। हो त्यही त कलेजीहरू।
रेशमे बाजेहरूले अनि तल पुछारहरूको 2 ग्रुप।
त्यो चिसो ऊ हालिदेऊ न रस ग्लासमा। कस्तो भएछ बिनी?
ठिक छ दाइ, हाम्रो पनि बनाउँदैछ सोनियाले।
ए भयो मेरो त
भयो
पुग्यो।
ल।
खाऊ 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 न बिन्दा, पुग्छ उ त्यो, खाऊ न पानीपुरी।
ए कति रहर लागेको बिचरालाई।
उसले त पुरै खेलाउनु के, पुरै लाछार पछार गर्नु अरे के। अनि चाहिँ खुसी, अनि खुसी, अनि चाहिँ खुसी,
काचा काचा कुचुक गरेर फालिदिन्छ यसले। कस्तो
अनि चाहिँ खुसी उसलाई गर्दै।
उहाँ एउटा बुनाएको रहेछ कि हाँस्दा हाँस्दा हामी त
को रुँदा
को आखिर रुवाको?
त्यही हो। अनि ओइ मात्रै भन्नुपर्ने, ड्याम्मै सुतेर रुइहाल्यो।
ल बोलायो भने खतरा रहेछ त नि।
कडा रहेछ हाँस्दा हाँस्दा।
त्यसरी पो एउटा नानी पनि रोइरहेछ, मरिमरि फेरि हाँस्छ।
ड्याम्मै लडेर सुतेर रुइहाल्छ रहेछ उसको आफै।
त्यो केराउ चाहिँ हरियो केराउ हुनुपर्ने, नभएर सेतै केराउ।
यसरी यसरी लुक्नु यहाँ यहाँ
बिन्दालाई त मन पर्दैन भनेर काँचो मटर नि अचारमा।
उसिनेको चाहिँ फेरि खुब मनपर्छ।
काँचो राम्रो।
खासमा यसो त हरियो चाहिने हो।
हरियो खानु पनि धेरै राम्रो हो नि काँचो चना मटर। मन पर्दैन हौ मलाई।
हाम्रो बुनुले चाहिँ खान थालेको छ, उसले पनि मन पराउँदैन।
ए
म पहिले खाँदिनँ थिएँ, त्यो चाहिँ खान्छु
मटर मलाई त तितो लाग्छ।
नखाएको म त्यो भेतिर दिन्थ्यो पहिले पहिले।
बानी हो, गनाउँछ, तितो हुन्छ, कसो कस्तो।
मैले त
म त सेलरोटी त म त
बाहुन एउटै।
सेलरोटी चाहिँ म त तातो तातो मात्रै हो, एउटा दुईवटा मिठो छ भने।
मन पर्दिनँ।
मलाई चाहिँ त्यो बाहिर बिर्रीको फोका हुँदैन हो, त्यस्तो खुब मनपर्छ सेलरोटी।
ला यसको चाहिँ लाइटै सकेछ अर्को,
त्यसले बाल्नु नि जस्तो लाग्छ होला।
म अर्को लिएर आउँछु, अर्को छ ब्याट्री के।
नयाँ लसुन झिक्नु भएको क्या हो? नयाँ लसुन
हो नि त।
ऊ त्यहाँ रहेछ फोक्सो।
म अस्ति लिएको सिस्नुमा हाल्नुलाई लिएको सानो दिमाले,
सुँग्नु मनपर्छ हौ मलाई।
त्यो त छ्यापी त होइन त, लसुन त होइन त,
लसुन हो,
पर अस्ति
अस्ति सानो दिमाले लिएको लसुन हो के।
लसुन हो कि?
अँ
लसुन हो।
ए
त्यो उमा सिस्नुमा लगाएको
अरू बेला त कति हुन्थ्यो, यसपालि त छैन हौ हाम्रोमा त लसुनै।
यसको चाहिँ ब्याट्री सकेछु।
त्यसले खाँदैछ।
मरि मरि।
ओ सायाङ,
लोभी छ साङ त, अबै घोला छ केटा, लोभी भन्दा अबै पो हुन्छ।
बाई सायाङ, बाई बाई गरिदेऊ। त्यही धुनमा छ आफ्नै संसारमा।
किचाउनु फाल्नु खानु मन लाग्यो खानु भन्दै गर्नु मजा उसलाई।
होइन।
नखाने
खानु खानु खाऊ खाऊ।
खाऊ न बिन्ता,
यो त अगाडि
ए छटौँ नै ऊ बनाऊ,
बनाउँदैछु,
ए
म त धेरै खाँदिनँ,
एकपल्टको चाउचाउ खाएर आएको ढाडे।
खाऊ न बनाउँदैछु यहाँ मैले।
खानु न तपाईँ।
म त धेरै खाँदिनँ।
कतिको गर्मी भयो पानीपुरी
के जस्तो
भदौ सरर पुगिहाल्छ मलाई, हो त्यतिको पुग्यो।
फुलाउँदा?
तपाईँले पुग्छ?
अँ
4 घेरा,
भयो बहिनी त नखाने होला।
नखाने म त अगाएँ।
3 घेरा, 3 घेरा, 4 घेरा, 3 घेरा,
सायाङ, ओ सायाङ्गे,
4 घेरा। के
भयो ध्यान दिँदैन।
लु न त्यो यति खानु, यति खानु पऱ्यो।
ऊ त्यहाँ फेरि आउँदैछ यतै
अघायो यत्रो पिल्छ मेरो त गिजामा।
त गइहाल्छ हौ। मेरो पनि कोही कोही चाहिँ फेरि जति खाँदा पनि जाँदैन, म छक्कै पर्छु।
बानी हलो,
बानी होला।
मेरो त गइहाल्छ।
हामी 2 महिनामा खायौँ, अस्ति एकचोटि खाएको।
काठमाडौँ जानुभन्दा अगाडि खाएको हामीले।
काठमाडौँतिर चाहिँ फेरि आफै बनाएको हुन्छ नि पानीपुरीहरू, यस्तो त पाइँदैन रहेछ।
अँ अर्को खालको
मलाई सुरुमा जाँदा हाँस उठेर त नकहिले देखेको पानीपुरी खाएको अर्को खाले, यस्तो खाने बानी भएर मनै परेन।
नमिठो हुन्छ नि त। म त चटपटे मात्रै खान्छु त,
कस्तो
आफैले बेलेर बनाउँदो रहेछ क्या त्यहाँ चाहिँ।
चटपटे मात्रै खान्छु म त, अलिअलि मिठो बनाउँछ चटपटे।
खोइ त झन् खायो झन् अमिलो भयो।
ए ऊ यो
छ
खानु हुँदैन पो रहेछ, हाम्रो त कम्ता अमिलो खाँदैन त, अहिले कम्ता अमिलो बनाउँछ नि।
त्यस्तो धेरै अमिलो ठिक लाग्दैन र, ठिक ठिक्क मात्रै।
पिरो अमिलो बढी खान्छ हाम्रो चाहिँ।
दिनु,
छ मेरो त
यो दिनु।
पिरो चाहिँ अलिकति समितालाई असर गर्छ र क्या अहिले तत्काल, त्यही भएर
ए ठिक्कको खानु हुँदो रहेछ। हामीलाई त्यतिकै दियो भने त मम्मी खाँदैन, कराउँछ र।
धेरै धेरै अमिलो चाहिने,
हामी त दिन्छौँ, हामी त यहाँ दिन्छौँ, खान्छ त नि फेरि।
अमिलो पिरो अरूतिर त खान्छ नि, घरमा त कति डन हुन्छ तपाईँलाई के त।
अरूको त जस्तो छ त्यस्तै खानु पऱ्यो नि त।
मलाई डन भन्दा दिँदिनँ पो, खाइहाल्छु गफ लाग्दो उयो।
सोनिया त्यस्तै छ त, म चाहिँ फकाएर दिइरहन्छु, सोनिया त मम्मी त्यसो भन्छ त खाइदिन्छ आफै, गमलाको पनि जान्छ। अनि एकचोटि चाहिँ त्यस्तै गरेछ
तर मलाई भन्नु मात्रै हो, मन खाँदिनँ है।
होइन, ए ठुली के भएको सोनिया त आफै खाइरहन्छ पस्केर भन्दै फोन गरिरहन्थ्यो मम्मीले। ओइ यहीँ जा, यसले खानै दिएन, यहीँ जा जाउँ।
तपाईँलाई बनाइदिउँ।
बनाउँदैन त्यस्तो।
बाउ पनि छोडेर गएको छ हामीलाई, नगर है, फेरि भेट्ला, फेरि भेट्ला।
शान्तिमा पानीपुरी पुग्यो कि खाने अझै?
अब त पुरी मात्रै छ, पानी र पानी मात्रै छ नि, पुरी छ अलि, ए रस छ, यो त छैन किमा। यतिमा त 100वटा पनि खान्छौँ नि। अब अर्कोचोटि 100वटा खाने, यो चोटि यति यति भयो।
नुनको डब्बा हटाइदियो नि स्वामी, उता राखिदियो नि
खोइ जेठा टुचुम गर्नु न।
नुनको डब्बा हटाइदियो न। ऊ त्यहाँबाट छ है झोल पनि नि दुईचोटि।
शान्तिमाले खान्छ, थाल्छ मलाई
खाओस् नै जेठाले।
पुग्छ।
नदिमा दुईजना खानु, तिनजना खानु।
अब त्यति मात्रै मलाई पुग्छ।
अलिक उठो, यसले पुगेन क्या।
त्यो उतै दियो अमिलो।
अन्तिममा खानु नै
शान्तिमा नै नि चोरीको झोल
झोल त छ।
ठिक्क भयो, झोल पनि धेरै धेरै पनि भएन। ल
सानो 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 यो गेडा चाहिँ यसमा जतिको जति छ।
समीको ग्लास, समिताको ग्लास कुन चाहिँ त्यसमै खान्छु। अलिक खाऊ न एक दुईवटा तिमीले पनि।
गिजै पिल्स्यो,
मैले कतिवटा खाँदैछु यहाँ।
सकियो अब।
त्यो मेरो भएको, यो चाहिँ मेरो भागे दर्शकबिन, यो चाहिँ म खाने हो अब ट्याक्क लाएर।
यो दाना चाहिँ अन्तिममा सानो
औ तिमी
योभन्दा अमिलो त के खानु हो पानीपुरी? अमिलो छ त है,
म जतिको छ धेरै अमिलो खानु हुँदैन।
धेरै अमिलो त दाँतै कुरी जान्छ र।
आइ मिनाम थाहा हो न। हाई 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 हाई
भए निमा तिमी कति खाने? तिमी खाने? दिमालाई मन परेछ रस, म अलिकति खान्छु है। सुन कि मलाई कतिमा पुग्छ, यतिमा मलाई पुग्छ। लु यो खालिदेऊ त त्यहाँ सबै दिमालाई के जान्छ।
ला भोलि पो थिएछ,
ए
हाले
एकछिन त्यो खानु।
हाले हाले।
रस आजको मिठो भएछ अनि दियो, अरू बेला त खाँदैन थियो यसरी रस।
हामीहरू चाहिँ पानीपुरी खाइसक्यौँ। सायाङ चाहिँ के भन्दैछ, के भनेको? ऊ हु चरा पनि कराउँदैछ भन। के रहेछ? ऊ रमाउँदैछ हाम्रो रुमलाई।
आम्मा गर्दैछ।
आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो? अब म चाहिँ जुठाहरू धुनु पर्ने, अनि स्याहाङ चाहिँ रमाउँदैछ हाम्रो रुम देखेरै।
ओ भगुनी।
ल अहिले पो नुहाउँदैछ सोनिया चाहिँ बेलुका पो।
ऊ जाने
नमस्ते अङ्कल।
म नि नआउनु पर।
अघि दिउँसो उनमा नुहाउनु पर्दैन घाममा, यस्तो दामी घाम जाडो भएछ।
अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, अनि समिता राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुँगुर देख्नु हुँदैन अह भनिहाल्छ। अन्त फेरि पनि नयाँ भ्लगको साथमा आउने नै छौँ, फेरि पनि भ्लगको साथमा आउने नै छौँ।
दिउँसो त्यत्रो घाम
अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छौँ भन्दै बाई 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 गर्नु खै, बाई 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 स्याङ गर्नु न, bye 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 bye.
के हो?